तपाईँ ग्यारेन्टी भएर बस्नुभयो हुन्छ। एमाले, माओवादी र कङ्ग्रेसमा तपाईँले जतिसुकै वर्ष राजनीति गर्नुहोस्, जतिसुकै सङ्घर्ष गर्नुहोस्, तपाईँले गरेको सङ्घर्षबाट तपाईँ हाम्रो समुदाय र तपाईँ हाम्रो आउने भावी सन्तान र सन्ततिको भविष्य सुनिश्चित छँदै छैन। त्यो कसरी छैन म तपाईँलाई प्रमाण दिएर बताउँछु यो विषयमा। त्यो सुरक्षित किन हुन सक्दैन भन्दा कङ्ग्रेस, कम्युनिस्ट भन्ने जतिवटा नेपालको राजनैतिक दलहरू छ, यो सबै राजनैतिक दलहरू भनेको राजनैतिक दलको नाम फरक, झन्डा फरक, चुनाव चिन्ह फरक, तर नीति एउटै बोकेका व्यक्तिहरूले नेतृत्व गरेको दल हो। दोस्रो कुरा, 2064 सालमा नेपालमा पहिलो संविधान सभाको निर्वाचन भयो। उक्त संविधान सभाको निर्वाचनले संविधान लेख्न सकेन। 64 सालको अभ्यासलाई तपाईँले हेर्नुहोस् फेरि त्यहाँनिर तपाईँ त्यसको गहिराईमा छिर्नुभयो भने पनि तपाईँको शरीरको रगतहरू काँपेर आउँछ। 52 साल फागुन 1 गतेबाट रुकुम रोल्पालाई आधार इलाका बनाएर प्रचण्ड र बाबुरामहरूले युद्ध घोषणा गर्ने बेलामा लडाइँ लड्नको निमित्त युद्धको मैदानमा हाम फालेर जाने मान्छे त सबै गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमालहरू नै थियो। नेपालको एउटै यस्तो राजनैतिक दल हाम्रो अहिले यही बागमती प्रदेशको एउटा जिल्ला सिन्धुपाल्चोक जिल्लाको अहिलेको अध्यक्षज्यू 2074 सालको स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षको उम्मेदवार बनेर, उहाँ पनि लामा हो, वडा अध्यक्षको उम्मेदवार बनेर चुनावी मैदानमा जाँदा उहाँलाई गाउँभरिको मान्छेले आरोप लगाएर भनेछ, लामा जस्तो मान्छे, हिंसाको बाटोमा लाग्दिन भन्ने मान्छे, मान्छे मार्ने पार्टीको प्रतिनिधित्व गरेर आएपछि जित्छ चुनाव, दिँदैन भोट भनेर भोट दिएनछ उहाँलाई। त्यसपछि उहाँको मनमा खुल्दुली चल्यो अरे, ओहो माओवादी पार्टीबाट चाहिँ नेतृत्व गरेर वडा अध्यक्ष जित्छु भनेर गएको, मलाई त मान्छे मार्ने पार्टीको पछि लगाएर चुनाव जित्दैनस् भन्यो। खास नेपालमा मान्छे नै नमार्ने पार्टी चाहिँ कुन छ त भनेर खोज्दा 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 2 वर्ष खोजेपछि उहाँले भेट्नुभयो अरे। अनि भन्नुभयो अहिले नेपालमा मान्छे नै नमार्ने, रक्तपातविहीन विचारबाट लडाइँ लडेर परिवर्तन ल्याउँछु भन्ने राजनीतिक दल, राजनीतिक पार्टी कुन छ भनेर 2 वर्ष खोजेपछि अन्तिममा उहाँले फेला पार्नुभयो र भन्नुभयो, अहिले आएर भन्नुहुन्छ मान्छे नमारिकन परिवर्तन ल्याउने एउटै राजनैतिक दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने कुरा बुझेर म एमएनओमा आएको सर भनेर भन्नुहुन्थ्यो उहाँ। माओवादीको सिद्धान्त त त्यो हिसाबले थियो। मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान नै यही हो, मारेर होइन बाँचेर परिवर्तन ल्याउनुपर्छ भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै भन्छ। यहाँ अरूले त मर्ने र मार्ने कुरा मात्रै गर्छ। तपाईँहरू कतिजना माओवादीमा लाग्नुभयो होला, बाध्यताले व्यवस्थाले लाग्नुभयो होला। माओवादीमा लाग्ने बेलामा प्रचण्डको तपाईँले प्रशिक्षण सुन्ने बेलामा प्रचण्डले यहाँ बसेर प्रशिक्षण दिँदै गर्ने क्रममा अगाडि बसेर चाहिँ सुन्ने त सबै गुरुङ मगर तामाङै हुन्थे। अनि हाम्रो मान्छेले त्यहाँनिर बसेर चाहिँ प्रशिक्षण सुन्ने बेलामा प्रचण्डले यहाँबाट प्रशिक्षण दिने बेला भन्थ्यो, तपाईँहरू युद्धको मैदानमा लड्दा लड्दै शत्रुबाट भागेर तपाईँहरू बाँचेर आउनुभयो भने तपाईँको भ्यालु, तपाईँको अस्तित्व केही पनि हुँदैन। युद्धको मैदानमा लड्दा लड्दै शत्रुको अगाडि पर्यो भने छातीमा गोली थापेर तपाईँ चाहिँ मर्नुभयो भने वीरगति शहादत प्राप्त गर्नुहुनेछ तपाईँले भन्दैपछि गुरुङ मगर तामाङको मस्तिष्कमा के चढ्यो? देशको नेता बन्नुपर्छ, बाँच्नुपर्छ भन्ने चढेन, मरेर शहीद हुनुपर्छ भनेर बाहुन छेत्रीलाई पछाडि धकेलेर अगाडि बढ्दै गरेको बाहुन छेत्रीहरूलाई पनि त होइन म अगाडि सर म लड्छु भनेर छेत्री बाहुनलाई जोगाएर हाम्रो मान्छेले छातीमा गोली थापेर 17,000 हाम्रो मान्छे मरे। सामान्य कुरा हो यो। 10 वर्षसम्म उसले कथित युद्धको नेतृत्व गर्यो। अहिले आएर प्रचण्डले के भन्छ सुन्नुहोस् उसको अन्तर्वार्ता, मैले 10 वर्षको त्यो एउटा चाहिँ महान युद्धको नेतृत्व गरे तापनि आजसम्म मैले मेरो हातले एक थप्पड पनि मैले कसैलाई पनि हानेको छैन भन्छ। लड्या रहेछ प्रचण्ड, युद्ध लड्या रहेछ प्रचण्ड त भारतमा गएर चाहिँ आलिसन दरबारभित्र बसेर हाम्रो मान्छेलाई मराउनुसम्म मरायो देशमा। लड्ने बेलामा सबै गुरुङ मगर तामाङहरू गएर लडे। 64 सालको पहिलो संविधान सभाको निर्वाचन हुने बेलामा आयो प्रचण्ड र खुल्ला मञ्चबाट सम्बोधन गरेर नेपालमा 248 सिट सांसद जितेर नेपालको पहिलो राजनीतिक दलको रूपमा 64 साल चैत्र 28 गते सम्पन्न भएको निर्वाचनबाट पहिलो राजनीतिक दल बनेर संविधान लेख्ने संविधान सभाको भवनभित्र छिर्यो। प्रचण्डको नेतृत्वमा 248 सांसदहरू छिर्यो। त्यहाँबाट बाहुन छेत्री त उता संविधान बनाउँछु भनेर गयो, गुरुङ मगर तामाङहरू त लडाइँ लडिराखेका थियो, उनीहरूलाई त्यत्तिकै छोड्नु भएन। अब उनीहरूलाई सेना समायोजन गर्ने बेलामा के भन्दै, अयोग्य लडाकु भनेर 5 लाख रुपियाँ भेराएर पठाइदियो घरमा। आयो गुरुङ मगर तामाङहरू 5-5 लाख बोक्दै 10 वर्ष अर्काको निमित्त लडेर 5 लाख बोकेर अनि घर सम्झेर परिवार सम्झेर गाउँ सम्झेर 5 लाख बोकेर आयो। कुन नाममा आयो भन्दा अयोग्य लडाकु घोषणा भएर 5 लाख समातेर आयो। अनि त्यही भन्दा केही वर्ष अगाडि 64 सालमा संविधान लेख्न जाऊ भनेर पठाएको प्रचण्ड बाबुरामले 5 वर्षसम्म 2069 सालसम्म संविधान लेख्न नसकेर अन्तिममा गएर 69 सालमा के गरे, हामीले संविधान लेख्न सकेनौँ भनेर एउटा कर्मचारी सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मीको हातमा लगेर सत्ता सुम्पिदियो। 10 वर्ष युद्ध लडेर प्रचण्ड बाबुरामलाई सत्तामा पुर्याउने गुरुङ मगर तामाङ चाहिँ अयोग्य, 5 वर्षसम्म संविधान लेख्न नसक्ने छेत्री बाहुनहरू चाहिँ आजको दिनसम्म कसरी योग्य भयो? फेरि वास्तविक रूपमा अयोग्य त यिनीहरू हुनुपर्ने होइन। बाबुराम भट्टराईले पत्ता लगायो यो कुरा। 70 सालको चुनावमा जनताले राम्रैसँग समीक्षा गरेर के गरिदियो, पहिलो दलको माओवादीलाई तेस्रो बनाइदिएपछि बाबुराम भट्टराईले कल्पना गर्यो अब पनि माओवादी भनेर बसियो भने खैरात छैन, अब अन्तै टाँसिनुपर्छ भनेर कहाँ गयो? 73 सालमा नयाँ शक्ति भन्यो। अहिले त कुन कुन शक्ति कुन कुन शक्ति, 10 वर्षको टाइम ड्युरेसनभित्र 10 वर्षको समय अवधिभित्र 4-5 वटा दल परिवर्तन गरिसक्यो। अनि अहिले हामीलाई औँला ठाडो पारेर भन्छ तर मङ्गोलले कहिले ल्याउने परिवर्तन, 32 वर्ष भइसक्यो एउटा वडा जित्न सकेको छैन। माओवादीले 10 वर्षमा के के गरिसक्यो भन्छ। अरे माओवादीले 10 वर्षमा के के गर्यो होइन, 52 सालमा खोले माओवादी, त्यसको 20 वर्ष 2072 सालमा के भइसक्यो थाहा छ? हामी त 33 वर्षसम्म एउटा वडा नजिते पनि हामी यसरी चाहिँ आज दिनरात खटिराखेका छौँ। 52 सालमा खोले माओवादी, 74मा के भयो 22 वर्षमा हेर्नुहोस् त, थियो माओवादी, सकियो। अनि अहिले भन्छ फेरि तेरो मङ्गोलले के गर्यो भन्छ, के गर्यो होइन, अब के गर्दैछ हेर्ने दिन आउँदैछ। अब मङ्गोल नेसनल अर्गनाइजेसन, यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको उदाउँदै गरेको सूर्य हो यो चाहिँ। अब अस्ताउँदै गरेको शक्तिमा होइन, अहिले कङ्ग्रेस कम्युनिस्टमा लाग्यो भने त यति यति पाइँदो रहेछ भनेर लाग्यो भने त अस्ताउँदै गरेको भरे त बास बस्नुपर्छ। यसमा लाग्यो भने अहिले छैन, तर उदाउँदै गरेको अब यसले हिँडाउँछ, यसले कुदाउँछ पनि, यसले एउटा गन्तव्यमा पुर्याउँछ पनि। तर यो कुरा त बुझ्नुपर्ने बेला आएको छ। त 64 सालको माओवादीको हालत त्यो भयो। 70 सालमा मुलुकमा दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यो निर्वाचन के को लागि भयो भन्दा संविधान लेख्ने नाममा निर्वाचन भयो। म तपाईँलाई हेर्न एकदम सटिकमा, म समयको पाबन्दीसम्म धेरै समय लिन्न तपाईँहरूसँग, म थोरै समयमै जान खोजिराखेको छु। त 70 सालको दोस्रो संविधान सभाको निर्वाचन कानुन बनाउनको निमित्त अथवा संविधान लेख्ने उद्देश्यले दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यो संविधान सभाको निर्वाचन हुने बेलामा मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले आह्वान गरेर भोट माग्नुभयो। नेपालमा 601 जना सांसद बन्ने प्रक्रिया छ अहिले। त्यो 601 जना मध्ये 600 जना छेत्री पनि होइन, प्योर बाहुनै बाहुन जितेर जाओ 600 जना, केही फरक पर्दैन। तर मङ्गोलहरूको तर्फबाट 80% जनताको प्रतिनिधित्व गरेर म एकजना गोपाल गुरुङलाई जिताएर पठाउनुहोस्, म 600 जना बाहुनको मस्तिष्क मुठीमा लिएर यो देशलाई हाँक्छु भनेर गोपाल गुरुङले भोट माग्नु भएको थियो। अनि पूर्वमा गएर गोपाल गुरुङले भोट माग्दा के भने, अरे गोपाल गुरुङ भने त उहाँ लमजुङतिरको पश्चिमेली गुरुङ अरे, हाम्रो आफन्त होइन, किन भोट हाल्ने, दिन्नौ भनेर भोट हालेन। फेरि गोपाल गुरुङ पश्चिममा गएर भोट माग्नुभयो, मलाई भोट हालिदिनुहोस् भन्दा के भने, होइन गोपाल गुरुङ त पूर्वेली गुरुङ अरे, भाषा पनि बोल्न जान्दैन अरे, गुरुङको संस्कार संस्कृति पनि थाहा छैन अरे, दार्जिलिङतिर जन्मे अरे, किन दिने भोट, दिँदैनौ भनेर भोट दिएन। अनि त्यही मान्छेले कसलाई चाहिँ आफ्नो मान्छे सम्झेर भोट दिएछ भनेर हेरे त सुशील कोइराला, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, त्यो चाहिँ आफ्नो मान्छे हो र भोट दियो नि। गोपाल गुरुङलाई पराई सम्झेर तिनीहरूलाई आफ्नो मान्छे सम्झिँदाको अवस्था चाहिँ अहिले तपाईँ हामीले भोग्नु परेको परिणाम हो यो। अनि दोस्रो संविधान सभाको निर्वाचनमा 80% मङ्गोलहरूको प्रतिनिधित्व गर्ने मङ्गोल एकापट्टिबाट, नेपालको 20% अल्पसंख्यक बाहुन क्षेत्रीहरूको प्रतिनिधित्व गर्ने राप्रपा नेपाल कमल थापाको नाममा भएको चुनाव चिन्ह गाई बोकेर अगाडि बढ्ने राप्रपा नेपाल हिन्दूहरूको पक्षमा आवाज उठाउने एउटा दल, 20% को निमित्त एउटा, 80% को निमित्त एउटा। हामी 80% जनता भएको प्रतिनिधित्व गर्ने मङ्गोल नेसनको नाममा 70 सालमा 20-22 हजार भोट आएको थियो भने पनि हाम्रो एउटा सांसद पुग्थ्यो त्यहाँनिर। देशभरिको 80% जनताले भोट कति हाले? मङ्गोल नेसनलाई जम्मा जम्मै 12-13 हजार जनाले मात्रै विश्वास गरे, अरू सबैले पराई सम्झे। उतापट्टि 20% बाहुन क्षेत्रीको प्रतिनिधित्व गर्ने, हिन्दूहरूको हक अधिकार र अस्तित्वको निमित्त आवाज उठाउने कमल थापाले नि भोट माग्यो र भन्यो हिन्दू राष्ट्र कायम गर्न, हिन्दू अधिराज्य कायम गर्नको निमित्त राप्रपा नेपालको चुनाव चिन्ह गाईमा चाहिँ भोट हालिदिनुहोस् भनेर भन्यो। देशभरिको 20% को प्रतिनिधित्व गर्ने राप्रपा नेपालको नाममा त्यति बेला कति भोट गयो? यतापट्टि 80% को नेतृत्व गर्नेको 12-13 हजार, 20% को नेतृत्व गर्ने कमल थापाको नाममा 6.5 लाख भोट पाएर 24 जना सांसद जितेर चाहिँ संविधान सभाको हलभित्र गयो। त्यति बेला भोट माग्ने बेलामा तराईमा गएर भोट माग्दाखेरि के भने, एक भोट काङ्ग्रेसको गाछीलाई, एक भोट राप्रपाको बाछीलाई भनेर भोट मागे। बाछी भनेको गाईको नाममा भोट मागे। पहाडमा आएर भोट माग्ने बेलामा के भने, एक भोट आफ्नै पार्टीको दाईलाई, एक भोट राप्रपा नेपालको गाईलाई भनेर भोट मागे। अनि देशभरिबाट 6.5 लाख भोट हालेर पठाएपछि के भयो? 24 जना हिन्दूहरूको पक्षमा आवाज उठाउने सांसद पुगे पछाडि 2072 साल असोज 3 गते जारी भएको संविधानको धारा 84 को उपधारा 2 मा प्रष्टसँग के लेखियो भने खस आर्य भनेर नस्ल लेखियो। बोइलर कुखुराको बोइलर, लेस कुखुराको लेस, लोकल कुखुराको लोकल कुखुरा भनेर लेखे जस्तै मान्छेको नस्ल खस आर्य भनेर प्रष्टसँग चाहिँ संविधानमा लेखियो। उनीहरूको नस्ल छ त्यहाँ। तपाईँ हाम्रो नस्ल पल्टाएर हेर्नुहोस् त संविधानभित्र गएर मङ्गोल भन्ने नस्ल कहीँ पनि छैन। अनि त्यो खस आर्य मात्रै लेखेन, खस आर्य लेखेर उतापट्टि के लेख्यो भने खस आर्य भन्नाले ब्राह्मण क्षेत्री दशनामी ठकुरीलाई बुझिनेछ भनेर लेख्यो। त्योभन्दा बाहेकको अरू सबै के हुन्? त्योभन्दा बाहेकको सबै अनार्य हुन्। अनार्य भनेको के भन्यो भन्दा संविधानले हामीलाई कहाँ राख्यो भन्दा नेपालको दोस्रो दर्जाको नागरिकको रूपमा 59वटा जनजाति भनेर हामीलाई सूचीकृत गरेर राख्थ्यो। आउँछ नि हाम्रो अधिकार। अनि अहिले हाम्रो मान्छे अहिले आन्दोलन गर्छ। सिन्धुपाल्चोकको चाहिँ एउटा प्रहरी हिरासतभित्र चोरी केसमा पक्राउ परेर जेल परेको एउटा तामाङलाई हिरासतभित्र नै कुटेर मारेछ, आन्दोलन उठाउनु पर्यो भनेर कराउँछ। संविधान लेख्न जाने बेलामा, कानुन लेख्न जाने बेलामा हाम्रो मान्छेलाई नजिताउने, नपठाउने, कानुन लेख्नमा हाम्रो मान्छे नपठाउने, अनि हाम्रो अधिकार सुनिश्चित हुन्छ? हामी त अधिकार विहीनै हुन्छौँ। अब त्यही 70 सालमा फर्केर हेरौँ फेरि, यही जिल्लाबाट 70 सालको चुनावमा एउटा क्षेत्रबाट राजेन्द्र पाण्डेलाई, एउटा क्षेत्रबाट गुरु बुर्लाकोटीलाई, अर्को क्षेत्रबाट धनबहादुर घरलाई जिताएको यहीँबाट होइन र? 70 सालमा जिताएको यहीँबाट होइन धनबहादुर घरलाई एमालेबाट? नेपाली कङ्ग्रेसले बहादुर सिंह लामालाई जिताएको त्यही नुवाकोटबाट होइन र? अनि 70 सालमा धनबहादुर घलेलाई किन जिताएको भन्दा संविधान सभाको हलमा गएर कानुन लेख्ने बेलामा हाम्रो पक्षमा पनि बोलिदेऊ है भनेर जिता होइन। कसको पक्षमा बोल्यो हेर्नुभयो? 70 सालमा 601 जना सांसदले जितेर गयो। धादिङबाट धनबहादुर घरले, गुरु बुर्लाकोटी, राजेन्द्र पाण्डे, नुवाकोटबाट बहादुर सिंह लामा, कङ्ग्रेसबाट हितबहादुर तामाङ माओवादीबाट, त्यहाँको चाहिँ रामशरण म चाहिँ कङ्ग्रेसबाट जितेर गएन संविधान सभाको हलमा। अनि संविधान लेख्ने बेलामा उनीहरूले के गरे भन्दा एमालेबाट जितेर गएका छेत्री बाहुन, माओवादीबाट जितेर गएका छेत्री बाहुन, कङ्ग्रेसबाट जितेर गएका छेत्री बाहुन, यिनीहरू सबैजना संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य लेख्ने बेलामा हामी आफ्नो आफ्नो पार्टी भुलेर हाम्रो समुदायको अधिकारको निमित्त एक ठाउँमा आउनुपर्छ भनेर सम्झौता गरेर संविधान पास गरे। त्यो एमाले माओवादी कङ्ग्रेसबाट जितेर गएका क्षेत्रीय र बाहुनहरू एक ठाउँमा आएर खस आर्य भन्ने अधिकार नस्ल लेख्दै गर्दा एमालेबाट जितेर गएका यहीँको धनबहादुर घले, काङ्ग्रेसबाट जितेर गएका त्यहीँको नुवाकोटको बहादुर सिंह लामा, माओवादीबाट जितेर गएका त्यहीँको हितबहादुर तामाङ, यिनीहरू पनि एक ठाउँमा उभिएर तपाईहरूको समुदायको अधिकार खस आर्य लेख्नुहुन्छ भने हाम्रो समुदायको अधिकार मूलवासी मङ्गोल लेखिनुपर्छ भनेर बोल्नु पर्थ्यो कि पर्दैन थियो? बोल्नु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो। बोलिदियो? बोलिदिएन। अनि आज हामीलाई फेरि पनि त्यही षड्यन्त्र गरिराखेका छ। दिलमान तामाङ पनि समानुपातिक सभासद भएको थियो, बोल्यो उसले? बोलेन। यस कारणले गर्दाखेरि तपाई हामीले बुझ्नुपर्ने बेला आएको छ, हामीले आफ्नो घर आफ्नो नस्ल नचिनेसम्म हामी मालिक बन्न सक्दैनौँ। अहिले कङ्ग्रेस एमाले माओवादीमा जति हाम्रो समुदायका मान्छेहरू लागिराख्नु भएको छ, उहाँहरू त अर्काको घरमा खेतालो बस्न मात्रै जानुभएको। मालिकले जे गर भन्यो त्यही मात्रै गर्न पाइन्छ। घर भत्का भन्यो भने भत्काउन पाइन्छ, बना भन्यो भने बनाउन पाइन्छ, आफ्नो मनमानी गर्न पाइँदैन। अनि हाम्रो मान्छेले अहिले गोहीको आँसु झारेर भनिराखेका छन्, बिचरा सिन्धुपाल्चोकबाट जितेको तामाङको छोरो शेरबहादुर तामाङ कानुन मन्त्री भएको थियो, थोरै बोली मिस्टेक हुँदाखेरि कारवाही गर्यो। अरे शेरबहादुर तामाङको बोली नमिलेको होइन, शेरबहादुर तामाङको त आँखा र नाक नमिलेको हो, खासमा चाहिँ बोलीको असर होइन। शेरबहादुर तामाङले बोलेको जुन कुरा थियो त्यो कुरा शेरबहादुर तामाङले बोलेको होइन। त्योभन्दा पहिला झापाको बिर्ता सिटी हस्पिटलको सञ्चालक दुर्गा प्रसाई भन्ने बाहुनले बोलेको त्यो कुरा। एउटा मेडिकल कलेज चलाउने व्यक्तिले बङ्गलादेशमा नेपालबाट चाहिँ डाक्टर पढ्न जाने नेपाली चेलीबेटीहरूमाथि बलात्कारको हिंसा हुन्छ भनेर पहिलोचोटि बोल्ने मान्छे झापाको बिर्ता सिटी हस्पिटल, त्यो मेडिकल कलेज पनि हो, त्यसको सञ्चालक दुर्गा प्रसाई भन्ने बाहुन जो प्रचण्ड र केपी ओलीको नजिकको मान्छे हो, उसले बोलेको खासमा कारवाही उसलाई हुनुपर्थ्यो। तर कारवाही कसलाई गर्यो? शेरबहादुर तामाङलाई। किन गर्यो त भन्दा शेरबहादुर तामाङको बोली बिग्रेको होइन, शेरबहादुर तामाङको आँखा र नाक बिग्रेको। अर्को कुरा अथवा अर्को भाषाबाट भन्दाखेरि शेरबहादुर तामाङ चाहिँ आफ्नो घरमा गएर काम गरे होइन। ऊ एमाले भनेको त्यो अर्काको घर हो। अर्काको घरमा खेताला बस्न गएपछि केपीले आइजो भन्दा जाने, झर भन्दा झर्नु परेन। फेरि संसद विघटन गरेपछि मलाई अलिकति समस्या पऱ्यो, भोटेको छोरा आइजो भन्ने बित्तिकै गएन मन्त्री खान। मन्त्री खान गएको 18 दिन त्यो पनि चेट भयो। यस कारणले गर्दाखेरि मेरो यो कसैप्रतिको आक्षेप आरोप केही पनि होइन। एमाले माओवादी कङ्ग्रेस तपाईँ जुन जुन राजनीतिक दलमा बसेर आज काम गरिराख्नु भएको छ, तपाईँ बाध्यताले व्यवस्थाले विभिन्न कारणले गरिराख्नु परेको होला। तर यो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्त यो कुरा बुझिसकेपछि पनि तपाईँले सही बाटो अपनाउनु भएन भने चाहिँ तपाईँले एमाले माओवादी र कङ्ग्रेसमा गरेको राजनीति भनेको आउने भावी सन्तानको घाँटीमा छुरा रोपे सोसरो आउन जान्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने बेला आएको छ। किनभने यो देश परिवर्तन गर्ने सवालको कुरा छ, हाम्रो समुदायको आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल भविष्य लेख्ने कुरा छ। यो कुरालाई तपाईँहरूले मनन गर्नुहोला।